हेलो भाइ, नमस्ते एभ्रिवान। थडाई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ आज पनि म यहाँहरूलाई राम्रो ठाउँको सस्तो घडेरीहरू यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जमर्को लिएर ईटहरी चोकबाट पश्चिमतर्फ यो बालग्रामको मङ्गलबारे हटिया लाग्ने लोकेसनमा यहाँहरूलाई लिएर आएको छु। यहाँबाट केही दक्षिणतर्फ आज मैले करिब करिब मेन रोडबाट 1 किलोमिटरको दूरीमा भएको घडेरी देखाउन गइरहेको छु। यहाँबाट त्यो घडेरीका लागि बायाँतर्फ मोडिनुहोस्, जुन बाटो यो किसान कल्याण सहकारी संस्थाको पूर्वतर्फको यो पक्की रोडबाट तपाईँ दक्षिणतर्फ अगाडि झर्नुपर्ने हुन्छ। तपाईहरू भिडियोमा अहिले देखिरहनु भएको छ फराकिलो पिच रोडको दायाँ बायाँ घना बस्ती छ। यही घना बस्तीको बीचबाट गइरहेको यो पिच रोडबाट हामी थोरै दाहिना मोडिएर अगाडितर्फ बढ्दैछौँ। यहाँबाट थोरै बायाँ मोडिँदै अगाडि बढ्नुहोला। यहाँबाट थोरै दाहिना मोडिएर अगाडि बढ्दै जानुहोस्। म यहाँहरूलाई सकभर यहाँ भएका दायाँ बायाँ भएका मेन मेन फिचरहरूको बारेमा सबै कुराहरू यहाँहरूलाई ब्रिफ गर्दै अगाडि लैजाने जमर्को गर्नेछु। यहाँबाट दुईवटा बाटाहरू आउँछन्। दाहिने लाग्नुभयो भने तपाईँ पुनः रोड नै पुग्नुहुन्छ भने बायाँतर्फ लागेर 100 मिटर जति अगाडि बढ्नुहोस्। तपाईँले पुनः एउटा यो बायाँ टर्न भेट्न सक्नुहुनेछ। तपाईँ यहाँबाट बायाँ टर्निङ लिनुहोस्। बायाँ टर्न लिने बित्तिकै तपाईँले एउटा यो मन्दिर देख्न सक्नुहुनेछ। मन्दिरको दायाँ अथवा बायाँबाट जताबाट गए पनि त्यहाँबाट जाने बाटो यो जुन दक्षिणतर्फ झरिरहेको छ यो बाटोबाट तपाईँ बिस्तारै अगाडितर्फ बढ्नुहोस्। मन्दिरबाट करिब करिब 150 देखि 200 मिटर अगाडि तपाईँ यो 40 फुटको बाटो जुन कच्ची देखिरहनु भएको छ यो बाटो अगाडि बढिसकेपछि तपाईँ आज मैले यहाँहरूलाई जानकारी अथवा देखाउन लागेको लोकेसन भनौँ अथवा घडेरी भनौँ त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ। यहाँबाट अब दाहिनातर्फ तपाईँ लाग्नुभयो भने एसओएस बालग्राम स्कुल पुग्नुहुन्छ भने तपाईँ दाहिना नलागिकन बायाँतर्फ यो बाटो लाग्नुहोस्, जुन बाटो चाहिँ यो 16 फिटको रहेको छ। अब हामी यो लोकेसनमा आइसकेका छौँ। म मेरो बाइकलाई यहीँ पार्किङ गरेर तपाईँलाई यो लोकेसनमा रहेको घडेरी देखाउन लागिरहेको छु। अब तपाईँ यो गाई चरिरहेको यो खाली जमिन देख्न सक्नुहुन्छ। घडेरी यही नै छ। यहाँ 10 धुर जमिन रहेको कुरा यहाँहरूलाई जानकारी गराउँ, जुन जग्गा तपाईँले 2 लाख प्रति धुरका दरले किन्नलाई सक्नुहुन्छ। यदि तपाईँ यो भिडियोमा देखाइएको लोकेसन मनपर्छ अथवा यो लोकेसन भिजिट गरेर जग्गा किन्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा दिएको हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईँले यो लोकेसनलाई अवलोकन पनि गर्न सक्नुहुन्छ। अवलोकन पश्चात यदि तपाईँलाई मनपर्छ भने तपाईँले यो घडेरी किन्न सक्नुहुन्छ। तपाईँले यो घडेरी तत्कालै घर बनाउन अथवा भविष्यका लागि राख्न तपाईँ चाहनुहुन्छ भने तपाईँ फाइदामा हुनुहुन्छ। यो एकदमै राम्रो लोकेसन र यो लोकेसन अनुसारको एकदम सस्तो घडेरी भएको हामीले पाएका छौँ। यदि तपाईँलाई उत्तम लाग्छ भने यो मोबाइल नम्बरमा हामीलाई कल गरेर यो जमिनको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न सक्नुहुन्छ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थडाई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।